वैशाख 9 गते भित्रै एकता प्रक्रिया टुङ्गाउने योजनाका साथ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरू अन्तिम गृह कार्यमा जुटेका छन्। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच गत चैत्र जेठ 3 गते एकता घोषणा गरेर पार्टीको नाम नेकपा राखे पनि सांगठनिक रूपमा नेकपाको एकता प्रक्रिया पूर्णता पाएको थिएन। एकतालाई मूर्त रूप दिनकै लागि अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमणमा गएका महासचिव विष्णु पौडेललाई समेत भ्रमण छोट्याएर वैशाख 5 गते नै स्वदेश फर्काएका छन्। अध्यक्ष ओली र प्रचण्डको निर्देशन अनुसार महासचिव पौडेल बिहिबार साँझ नै काठमाडौँ आइसकेका छन्। पूर्व निर्धारित कार्यतालिका अनुसार महासचिव पौडेल वैशाख 7 गते मात्र स्वदेश फर्कँदै थिए, तर अध्यक्षद्वयले भ्रमण छोट्याएर फर्कन टेलिफोन गरेपछि उनी 2 दिन अगावै नेपाल फर्किएका हुन्। आरामका लागि बिहिबार बिहान सिन्धुपाल्चोकको सुकुटे पुगेका अध्यक्ष प्रचण्ड शुक्रबार बिहानै काठमाडौँ फर्किएर अर्का अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपालसँग बालुवाटारमा छलफल गरिरहेका छन्। पोखरा गएका प्रवक्ता नारायण काजी श्रेष्ठ पनि शुक्रबार काठमाडौँ फर्कँदैछन्। ओली, प्रचण्ड र नेपालबीच सहमति जुटे लगत्तै सचिवालयको बैठक बोलाउने तयारी भइरहेको बालुवाटार स्रोतले जनायो। शीर्ष नेताहरूबीचको बाक्लो संवाद र छलफलले एकता प्रक्रिया टुङ्गिने चरणमा पुगेको संकेत गर्छ। नेकपाका एक सचिवालय सदस्यले भने सैद्धान्तिक विषयमा लगभग सहमति भइसकेको छ, केही व्यवहारिक कुराहरू मिलाउन बाँकी रहेकाले नेताहरूबीच घनीभूत छलफल भएको हो। सम्भवतः 9 गते नै एकता प्रक्रियाले अन्तिम रूप लिनेछ। दुवै पार्टीबीच पार्टी एकता घोषणा भएको लामो समय बित्दा समेत एकतालाई पूर्णता दिन नसक्दा नेता कार्यकर्ताहरूबाटै पछिल्लो समय नेतृत्वको चर्को आलोचना हुँदै आएको थियो। एकता प्रक्रियामा भएको ढिलाइप्रति आफ्नै नेता कार्यकर्ताबाट आलोचित बनेको नेकपाको नेतृत्वले पछिल्लो समय दबाव महसुस गर्दै एकताको गृहकार्य तीव्र बनाएको थियो। त्यसैका लागि गत साता अध्यक्षद्वय ओली, प्रचण्ड, महासचिव पौडेल र अर्का सचिवालय सदस्य रामबहादुर थापा बादल चन्द्रगिरी पुगेर छलफल गरेका थिए। फागुन र चैतमा अध्यक्षद्वय ओली र प्रचण्ड दुवैले वैशाख 9 गतेभित्र एकता प्रक्रिया टुङ्गाएरै छाड्ने सार्वजनिक रूपमै घोषणा गरेका थिए। चन्द्रगिरीबाट फर्केपछि महासचिव पौडेल चीन भ्रमणमा गएका थिए भने त्यसबीचमा ओली र प्रचण्ड बीचमा पनि एकताबारे छलफल भएको थियो। एकता प्रक्रियाका लागि तत्कालीन माओवादीतर्फ कुनै समस्या नरहे पनि तत्कालीन एमालेतर्फ जिल्ला कमिटिको नेतृत्वका लागि ओली र माधव नेपालबीच सहमति हुन सकेको थिएन। शीर्ष नेताबीच पछिल्लो पटक भएको छलफलमा नेता नेपालले आफ्नो पक्षबाट कम्तीमा 33 जिल्लाको नेतृत्व पाउनुपर्ने अडान राखेका थिए, तर नेपालको प्रस्तावमा ओली सहमत हुन सकेका छैनन्। माधव नेपाललाई मनाउने जिम्मा ओलीलाई दिएको छ। सायद उहाँहरूबीच कुरा मिल्ने बित्तिकै एकता प्रक्रिया टुङ्गाउन समय लाग्दैन, एक शीर्ष नेताले भने। अब बल अध्यक्ष ओलीको कोर्टमा गएको छ। ती नेताका अनुसार वैशाख 9 गते परेको नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसकै दिन एकताको प्रक्रिया टुङ्गाउने गरी नेताहरूबीच संवाद र छलफल बाक्लो भएको हो। यसका लागि अब आजसहित 3 दिन मात्र बाँकी रहेको छ। नेकपाका एक नेता भन्छन्, शीर्ष नेताहरूबीच सहमति भए वैशाख 7 वा 8 गते सचिवालय बैठक बोलाइनेछ, नत्र वैशाख 9 गते अगाडि नै सचिवालयको बैठकको सम्भावना पनि कमै रहेको छ। नेकपाका नेताहरूले पछिल्लो पटक जेठ 3 गते पार्टी एकीकरणको घोषणा गर्दा 3 महिनाभित्रै सबै तहका सांगठनिक एकीकरण टुङ्गाउने बताएका थिए। त्यसबाहेक धेरै पटक समय सीमा तोकिए, तर नेकपाको एकता आधाभन्दा बढी काम बाँकी रहे। एकता प्रक्रिया टुङ्गाउने सचिवालय हुँदै पछिल्लो अध्यक्ष ओली र प्रचण्डमा निहित गरिएको थियो। यसबीचमा सरकारले फागुन 24 गते सीके राउत समूहसँग 11 बुँदे सहमति र फागुन 28 गते विप्लव नेतृत्वको नेकपामाथि प्रतिबन्ध लगाउने निर्णय गरेपछि पार्टीभित्र यी दुई निर्णयको पक्ष र विपक्षमा बहस नै सुरु भएको थियो। त्यसयता पुनः नेताहरू एकताको गृह कार्यमा पुनः फर्किएका थिए। नेकपाका एक सचिवालय सदस्यले एकताको लागि केन्द्रीय कमिटी, पोलिट ब्युरो, जनवर्गीय संगठन र प्रवासमा कुरो मिलिसकेकाले मिल्न बाँकी जिल्ला तहमा पनि नेताहरूबीच सहमति नजिकै पुगिसकेकाले 9 गते नै एकता टुङ्गिने विश्वास व्यक्त गरे। यसअघि प्रदेश कमिटी टुङ्ग्याउँदा विधि र मापदण्ड मिचेर पदाधिकारी तय गरेको भन्दै पार्टीकै वरिष्ठ नेता नेपाल समूहले असन्तुष्टि जनाएका थिए। ती नेताका अनुसार जिल्ला तहमा एकता गर्दा प्रदेशको जस्तो असन्तुष्टि नदेखियोस् भनेर नेताहरू परिपक्व निर्णय गर्नेतर्फ लागेका छन्। यसअघि अध्यक्षद्वय ओली र प्रचण्डबीच जिल्ला नेतृत्वका विषयमा सहमति जुटेको थियो। बाहिर आउँदा वरिष्ठ नेता नेपालले समानान्तर कमिटी बनाउने चेतावनी दिएकाले पनि ओली र प्रचण्ड नेपाललाई सँगै राखेर सहमति खोज्न लागेका छन्। सचिवालयमा सहमति नजुटाई दुई अध्यक्षले मात्र जिल्ला अध्यक्ष र सचिवको जिम्मेवारी तोके। आफूहरूलाई मान्य नहुने नेता नेपालले अडान नछाडेपछि पछिल्लो समय ओली र दाहालले नेपाललाई पनि छलफल र संवादमा सामेल गराउँदै आएका छन्। यसअघि गठित कार्यदलका अनुसार विधान परिमार्जन, पोलिट ब्युरो गठन, केन्द्रीय कमिटिका सदस्यहरूको कार्यविभाजन, केन्द्रीय आयोगहरूको गठन, केन्द्रीय सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चको गठन, राष्ट्रिय परिषदमा मनोनयन, प्रदेश स्तरीय विशेष कमिटिको गठन, जिल्ला स्तरीय मातहत कमिटीहरूको एकीकरण, जनवर्गीय संगठनको एकीकरण, प्रवासका संगठन र सम्पर्क कमिटी एवं मञ्चहरूको एकीकरण र केन्द्रीय विभागहरूको गठन हुन सकेको छैन। यसबाहेक राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिने काम पनि सकिएको थिएन। तर यो बीचमा नेताहरूको घनीभूत छलफलले यी मध्ये धेरै विषयमा सहमति जुटेको नेकपा स्रोतको दावी छ। यसअघि नेकपाले महाधिवेशनसम्म 2 अध्यक्ष राख्ने, 441 सदस्यीय केन्द्रीय समिति, 9 सदस्यीय सचिवालय, महासचिवमा पौडेल तथा श्रेष्ठलाई पार्टी प्रवक्ताको जिम्मेवारी बाहेक 45 सदस्यीय स्थायी कमिटी गठन र प्रदेश कमिटी गठन गरिसकेको छ।